ओम नमो भगवते वासुदेवाय। वरुथिनी एकादशी व्रत विक्रम सम्वत 2082 साल लागे पछाडिको यो पहिलो एकादशी रहेको छ, जुन व्रत उपासना गर्नाले हाम्रो जीवनमा कुनै पनि प्रकारको दुर्भाग्य छ भने त्यो दुर्भाग्यको विनाश भएर हाम्रो जीवनमा सुख सौभाग्य प्राप्त गराउन सक्ने यो समर्थ एकादशीको यस वर्ष यसको तिथिमिति के रहेको छ, अमेरिका क्यानाडा लगायतका देशहरूमा कहिले गर्ने, नेपालमा कहिले गर्ने, त्यसको स्पष्ट जानकारी गराउँदै कुन स्वरूपको आराधना गर्ने, के कस्ता विधिहरू गर्नुपर्दछ, यस्ता सम्पूर्ण जिज्ञासाहरूको उत्तर लिएर म उपस्थित भइसकेको छु। सधैँ झैँ धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2082 साल वैशाखको 11 गते बिहिबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 अप्रिल 24 को दिनमा वैशाख महिनाको कृष्ण पक्षको एकादशी, जसलाई हामी वरुथिनी एकादशी भन्ने गर्दछौँ। यो पावन व्रत उपासना विश्वका धेरै देशहरूमा यसै दिनका दिनमा हामी गर्न गइराखेका छौँ र हाम्रो नेपालमा यसै दिनका दिनमा लोकतन्त्र दिवस पनि मनाउन गइराखिएको छ। यस्तो पावन व्रत उपासना यस दिनका दिनमा हामीले गर्न गइराखेका छौँ। यस दिनका दिनमा हामीलाई 12 घडी 6 पला एकादशी तिथि प्राप्त हुनुभएको छ, अर्थात् बिहान 10 बजेर 23 मिनटसम्म नेपालमा हामीलाई चाहिँ एकादशी तिथि प्राप्त हुन जानुहुनेछ। त्यसै कारणले गर्दा नेपालबाट 8-9 घन्टाको समय अवधि फरक हुनुभएका, सूर्योदयको समय फरक हुनुभएका, त्यसै विशेष गरेर अमेरिका क्यानाडा लगायतका देशहरूमा भने मारुति नन्दन भित्ते पात्रोलाई आधार मानेर हेर्दाखेरि हजुरहरूले अप्रिल 23 को दिनमा बुधबारको दिनमा व्रत उपासना गरेर अगाडि बढ्नुपर्ने देखिन गएको छ। हजुरहरूले अप्रिल 23 को दिनमा त्यहाँ व्रत उपासना गर्नुहोला। नेपालमा बिहानको 9-10 बजेको समय हुँदाखेरि जुन देशमा सूर्योदय भइसक्छ त्यस्ता देशहरूमा भने हजुरहरूले 24 तारिक अर्थात् वैशाखको 11 गते नै व्रत उपासना गरेर अगाडि बढ्नुपर्ने हुन्छ। जुन दिनका दिनमा सूर्योदय कालमा हामीलाई एकादशी तिथि प्राप्त हुन्छन् र द्वादशी युक्त भएर अगाडि बढ्दछन्, त्यसै दिनका दिनमा व्रत उपासना गर्नु द्वादशीबद्ध एकादशीको ठूलो महिमा गाइएको छ। विशेष गरेर सूर्योदय कालमा हामीलाई चाहिँ एकादशी तिथि प्राप्त हुनुपर्ने हुन्छ। यसरी हजुरहरू यस दिनका दिनमा अगाडि बढ्नुपर्ने हुन्छ। अब वरुथिनी एकादशी वैशाख कृष्ण पक्षको एकादशी हो। यस वर्ष हामीलाई नववर्ष लागिसके पछाडिको पहिलो एकादशीको रूपमा प्राप्त भएको छ। त्यस कारणले गर्दा यस दिनका दिनमा व्रत उपासना पूजा आराधना गरिराख्दाखेरि हजुरहरूले भगवानसँग, हे प्रभु, यो वर्षको पहिलो एकादशीको रूपमा मैले आरम्भ गरेको छु, समग्र वर्ष हजुरको सेवा पूजा आराधनाका लागि योग्य होस्, मेरो पूजालाई हजुरले स्वीकार गरेर यो वर्षलाई मङ्गलमय बनाइदिनु होला भनेर प्रार्थना पुकार गर्न सक्नुहुन्छ। के भनेको छ? वरुथिन्या व्रतेनैव सौख्यं भवति सर्वदा पापा हानिश्च भवति सौभाग्यं प्राप्तिरेव च भनेर महिमा गाइएको छ। यस दिनका दिनमा व्रत उपासना गर्नाले समस्त पापको विनाश हुन्छ र हामीलाई चाहिँ सुख सौभाग्यको प्राप्ति हुने गर्दछ। आमा दिदीबहिनीहरूले, नारी शक्तिहरूले यस दिनका दिनमा आफ्नो जीवनमा सौभाग्य नभएको अनुभूति गरिराख्नु भएको छ, सुख शान्ति नभएको अनुभूति गर्नुभएको छ। शास्त्रले के भनेको छ? दुर्भगापि गरुत्ने नाम स्त्री सौभाग्यमाप्नुयात भनेको छ। जुन नारीहरूलाई यस्तो लाग्दछ भने दुर्भागा भएको आफूलाई अनुभव गर्नुहुन्छ भने सौभाग्य प्राप्ति हुन्छ यो एकादशीको व्रत उपासना गर्नाले भने त्यति ठुलो महिमा गाइएको छ। एकादशीलाई व्रतराज भनिएको छ। यो एकादशीको व्रत गर्नाले संसारमा प्राप्त नहुने भन्ने केही छैन, मोक्ष समेतको पनि प्राप्ति गराउन सक्ने भगवानले दिएको मानवलाई सबैभन्दा ठुलो उपहार हो एकादशी। हजुरहरूले बुझ्नुभएकै छ। त्यस कारणले गर्दा यो एकादशीको व्रत गर्नाले बाचुन्जेरी सुख शान्ति सौभाग्यको प्राप्ति हुन्छ र शरीर छुटे पछाडि भगवत धामको प्राप्ति हुन्छ। त्यो दिव्य महिमा कथा पनि हामी तपाईँहरूलाई हैन सधैँ सुनाउँछौँ, जान्नुभएकै छ, सुनाउने नै छौँ। अब यस दिनका दिनमा विशेष पूजा आराधना कसरी गर्ने, के कस्ता कर्महरू गर्ने भन्दाखेरि जहिले पनि भोलि एकादशी हुन् भने आजकै साँझबाट हामीले घरमा भोजनमा शुद्धिमा राख्नुपर्दछ हैन। हामीले आफ्नो रहनसहन सबै कुराहरूमा शुद्धि राख्नुपर्दछ भनेर भनेको छ। घरमा एकजना पनि एकादशी गर्नेवाला छन् भने तिनका समस्त कुलको उद्धार हुन्छ भनेर शास्त्रले गाएका छन्। एकादशी व्रत गर्नेवाला सबैको हामीले सम्मान गर्नुपर्दछ, एकादशीको सम्मान हामीले गर्नुपर्दछ। अरू केही नसके पनि चामल मात्रै भए पनि छोड्नुपर्छ। साँझैबाट चामलको त्याग गरेको राम्रो, रोटीसोटी खाएर हविष्यान्न खाएर सुत्नु।
र भगवानको नाम लिएर सुतेपछि भोलिपल्ट बिहान चाँडै गरेर उठ्नुहोस्। अब हजुरहरूले जान्नुभएकै छ यो वैशाख कृष्ण पक्षको एकादशी हो। वैशाख महिनामा प्राप्त भएको एकादशीका दिनमा ठुलो वैशाख महिनाको महात्म्यहरू हजुरहरूले कतिपय माध्यमबाट सुनिराख्नु भएको छ होला हैन, ठुलो महिमा छ। वैशाखमा अरू केही नसके पनि स्नान मात्रै गरे पनि हामीलाई ठुलो पुण्यको प्राप्ति हुन्छ भनेर शास्त्रले भनेका छन्। त्यसै कारणले गर्दा एकादशी र यो वैशाख महिनाको महासंयोगलाई हामीले के गर्नुपर्दछ, बिहान उठेर भगवान नारायणको नाम स्मरण गर्दै गङ्गा तलाउ कहीँ पनि सूर्योदय भएको लगभग 45 मिनटसम्म पनि यो क्षणसम्म पनि के हुन्छ भन्दा एका गङ्गाको बास हुन्छ संसारभरका जलमा भनेर भनेको छ। त्यसै कारणले गर्दा स्नान गर्न जानु, वैशाख महिनाको फल प्राप्त होस्, मलाई एकादशीको फल प्राप्त होस् भन्ने भावना राखेर हातमा जौतिल कुश भएको जल लिएर स्नान गर्दछु भनेर हैन विगतमा हामीले मन्त्रहरू पनि बताएका छौँ। ती मन्त्रहरू भन्दै हैन वैशाखे मेसगे भानौ मुरारे मधुसूदनः प्रातः स्नानेन मे नाथ फलदो भव पापहन भन्दै यो मन्त्र भन्न जाने भन्दै हजुरहरूले स्नान गर्नुपर्दछ। र स्नान गरिसके पछाडि शुद्ध पवित्र राता पहेँला सेता खालका वस्त्रहरू, कालो र निलो वस्त्र छोडेर अन्य वस्त्रहरू धारण गर्नुपर्दछ। त्यस पछाडि आएर हजुरहरूले यस दिनका दिनमा भगवानलाई मधुसूदन नामले पुकार गर्दै पूजा आराधना गर्नु असाध्यै राम्रो हुने गर्दछ। सिद्धार्थी नाम गरेको संवत्सर लागेको छ हैन। सर्वप्रथम कसैले व्रत सुरुवात गर्न चाहनुहुन्छ भने पनि राम्रो छ। हेर्नुहोस्, कुनै शुक्र हैन बृहस्पति अस्त केही पनि छैनन्। हजुरहरूले हातमा जौतिल कुश भएको जल लिएर म आज फल्न गोत्रमा उत्पन्न भएको फल्न नाम गरेको व्यक्तिले भगवान नारायणको प्रसन्नताका लागि यो वरुथिनीको एकादशी व्रत गर्दछु, सौभाग्य प्राप्तिका लागि, सुख शान्ति समृद्धिका लागि, मोक्ष प्राप्तिका लागि, भगवत प्रेम वृद्धिका लागि जे पनि कामना हुन सक्छन् ती कामनाहरू राखेर गर्दछु भनेर सङ्कल्प गर्नु। दियो गणेश कलशको पूजा गर्नु। त्यसपछि आएर भगवान नारायणका फोटा मूर्ति तस्बिर जे छन् त्यहाँ पञ्चामृतहरूले अभिषेक गरिदिनु हैन। भगवानहरूलाई चन्दनहरू, फुलहरू, जलको छिड्कावहरू दिनुपर्दछ। अरू केही विदेशमा सकिएन भने एउटा धूप बाल्ने, नुहाएर धूप बाल्ने, एउटा दीप बाल्ने मात्रै कर्म पनि यस दिनका दिनमा गर्नाले सौभाग्यमा वृद्धि हुन्छ। हेर्नुहोस्, यस्ता कर्महरू हजुरहरूले यस दिनका दिनमा गर्ने प्रयास गर्नुहोस्। भगवानलाई धूप दीप नैवेद्य, भगवान नारायणको 4 पटक परिक्रमा गर्नुपर्दछ। कुनै पनि विष्णु मन्दिरमा जानुभयो भने परिक्रमा गर्दाखेरि यसरी दाहिने, आफ्नो दाहिने हाततर्फ हैन, त्यो मन्दिरको भगवान कतापट्टि हुनु पर्यो, दाहिने हाततर्फ यसरी हजुरहरू घुम्ने। जब भगवानको अगाडि आएपछि स्वाइँ स्वाइँ जानु हुँदैन। के गर्नुपर्दछ, एकैछिन रोकिएर विनीत भावले नमस्कार गरेर फेरि हामीले अर्को परिक्रमा आरम्भ गर्नुपर्दछ। यसरी 4 पटक परिक्रमा भगवान नारायणको गर्नुपर्दछ भनेर शास्त्रले आदेश गरेको छ। पूजा मन्दिरमा मिल्दैन भने आफै उभिएको ठाउँबाट 4 पटक हामी त्यही भावले परिक्रमा गर्नुपर्दछ। यसरी परिक्रमा गर्नुपर्दछ। त्यसपछि आएर हामीले दिव्य कथा राखिदिएका हुन्छौँ, त्यो कथाहरूलाई सुन्ने, भगवान नारायणका स्तोत्रहरू, विष्णु स्तोत्रहरू, विष्णु सहस्रनाम आदि विभिन्न जानेका स्तोत्रहरू सुन्ने, पाठ गर्ने, यस्ता कर्महरू गर्नुपर्दछ। अब व्रत गर्नेहरू सबैले एकादशीका नियमहरू जान्नुभएकै छ। यस दिनका दिनमा भगवान नारायणको पूजा उपासना हैन, बाहिर सर्नु भएको छ भने पाँचौँ दिन भएको छ भने पूजा गर्नु, नत्र भने ठाडो व्रत भए पनि गर्नुपर्दछ भनेको छ हैन। सबै व्रतका नियमहरू गर्नु, तर पूजा नगर्नु, अन्यलाई गर्न लगाउनु भनेर बाहिर सरेकालाई आदेश छ। अब यस दिनका दिनमा भोजन नगर्ने, अरू केही सकेन भने चामलको मात्रै त्याग गर्ने। बुढाबुढी केटाकेटी अशक्तहरूले कपडा फेरेर भए पनि चामल मात्रै छोड्नाले पनि ठुलो पुण्य हुन्छ भनेको छ। यस्ता कर्महरू यस दिनका दिनमा हजुरहरूले गर्नु। त्यसपछि आएर दिउँसोमा नसुत्नु, यौन सम्बन्ध नराख्नु, फलाहार हजुरहरूले एकपटक हैन शरीर धान्नका लागि मात्रै गर्नु, दुधहरू खान सक्नुहुन्छ, तर हजुरहरूले चिया नखानु होला, चिनी नखानु होला हैन। यसले चाहिँ स्वास्थ्यलाई पनि असर गर्छ र त्यसमा खासै शुद्धता पनि पाइने गर्दैन चिनीमा भन्ने गरिन्छ। यो कुरालाई हजुरहरूले ख्याल गर्नु र त्यसपछि आएर धेरै नबोल्नु, काममा भए पनि हातमा काम भए पनि मुखमा प्रभुको नाम हैन, ओम नमो भगवते वासुदेवाय आदि मन्त्रहरूको जप उपासना आदि कर्म गर्नुपर्दछ। र यस दिनका दिनमा बिहानको समयमा पूजा गर्दाखेरि हजुरहरूले अन्य दिन भ्याइन्छ भ्याइँदैन, वैशाख महिनामा अर्घदानको ठुलो महिमा गाइएको छ। त्यसै कारणले गर्दा वैशाखे मेसके भानौ प्रातस्नान परायण अर्घन्तेहं प्रदस्यामि गृहाण मधुसूदन भने मधुसूदन भगवानलाई सम्झिँदै यस दिनका दिनमा सर्वप्रथम गणेशजीलाई, त्यसपछि आएर तपाईँका कुलदेवतालाई, पितृहरूलाई, त्यसपछि आएर भगवानका पार्षदहरूलाई र यमराजलाई दिइसकेपछि अन्तिममा बल्ल भगवान नारायणलाई यस दिनका दिनमा अर्घ दिने वैशाख महात्म्यमा आदेश छ। हजुरहरूले यमराजलाई अर्घ दिनाले पनि समस्त अकाल दुर्घटनाहरूबाट, अकाल मृत्यु जस्ता कुराहरूबाट हाम्रो रक्षा हुन्छ भनेर वैशाख महात्म्यमा गाइएको छ। त्यस कारणले गर्दा यस दिनका दिनमा हजुरहरूले यमराजलाई सम्झेर पनि, धर्मराजलाई सम्झेर पनि अर्घदान आदि कर्महरू गर्नुपर्दछ। भगवान सूर्यलाई अर्घ दिने, वैशाख महिनामा मेष राशिमा उच्च हुनुभएका सूर्यको उपासनाले हाम्रो जीवनमा धेरै उच्चता हैन, धेरै प्रकारका प्रगति, उन्नति, सौभाग्यको हामीलाई प्राप्ति हुन्छ। यस्तो उदाउँदो सूर्यलाई बेलुकामा अस्ताउँदो सूर्यलाई पश्चिमतर्फ फर्केर, बिहानमा पूर्वतर्फ फर्केर अर्घ दिने आदि कर्महरू यस दिनका दिनमा गर्नु। वैशाख महिनाभरि सबै कुरो सकिन्न, यस्ता एकादशी जस्ता संयोगहरूका दिनमा हजुरहरूले गर्ने प्रयत्न गर्नुहोस्, यसले असाध्यै राम्रो हुन्छ। बेलुकामा पनि धूप दीप नैवेद्य आरती पुष्पाञ्जली, गाउँ समाज मिलेर भजन कीर्तन सत्सङ्ग जति बेर बस्न सकिन्छ, जागरण गर्नुको पनि ठुलो महिमा छ यस दिनका दिनमा, सके गर्नु हैन। मेरो सुख सौभाग्यमा वृद्धि होस् भगवान नारायण भन्दै कामना गर्दै फेरि महात्म्यहरू सुन्ने र जति बेर बस्न सकिन्छ बसेर भगवानको नाम लिएर सुत्ने र भोलिपल्ट बिहान चाँडै गरेर उठेर नुहाइधुवाइ गरेर नित्य पूजा आराधना गरिसके पछाडि आजको मात्रै व्रत गर्नुभएको थियो वा प्रत्येक एकादशीका दिनमा हजुरले सिधा दान गर्ने गर्नुभएको थियो भने एउटा सिधा बनाएर आफूले छोडेको अन्न हैन एक साग पुग्ने गरी दाल तरकारीहरू राखेर हजुरले सद्ब्राह्मणका हातमा सङ्कल्पपूर्वक दान गरिदिनु। त्यसपछि आएर सकिन्छ भने गुरु ब्राह्मणहरूलाई भोजन गराउन पनि सकिन्छ, सिधा दिन नसके। यस्तो खण्डमा नभए एकैचोटि गर्छु भन्ने भावनाले गरिसके पछाडि भगवान जानी नजानी मैले हजुरको सेवा पूजा आराधना गरेँ, मलाई यो पुण्यको प्राप्ति होस्, हजुर प्रसन्न हुनुहोला, हे लक्ष्मीनारायण भगवान हजुर प्रसन्न हुनुहोला भनेर कामना गर्नु। त्यस पछाडि हजुरहरूले बिहान 6:53बाट 9:52भित्रको समय अवधिभित्र भगवानलाई चढाएको प्रसाद वा भगवानलाई स्नान गराएको जल वा अरू नपाए गाईको घिउ थोरै चाटेर द्वादशी पारण गर्न सक्नुहुनेछ। यसले हजुरको यहाँनिर व्रत परिपूर्ण हुन जानेछ। भगवानसँग क्षमा माग्नु, ढोग नमस्कार गर्नु, यसरी हजुरको व्रत परिपूर्ण हुनेछ। केही कुराहरू अझै पनि बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो। यस एकादशीका प्रभावले हजुरलाई सुख सौभाग्य प्राप्ति होस् भगवानसँग कामना गर्न चाहन्छु र यो नववर्ष विक्रम सम्वत 2082 साल भगवान नारायणको यो एकादशी व्रत उपासनाले हजुरका लागि मङ्गलदायक होस्, सुखदायक होस्, यही भगवानसँग कामना गर्न चाहन्छु भन्दै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। हामीले तपाईँहरूलाई व्रतकथाहरू उपलब्ध गराउने छौँ भन्दै मलाई बिदा दिनुहोस्। ओम नमो भगवते वासुदेवाय। जय जय श्रीमन नारायण।